नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी हाम्रो पुर्ख्यौली घरबारीमा आइपुगेका छौँ, पाँचथर जिल्लाको फिदिम वार्ड नम्बर 2 लालीखर्क मजिटेमा। यहाँ हाम्रा पिता, हजुरबुवा, बुवाहरूको जन्मस्थान, हुर्किने ठाउँ र यी बोट बुटियानहरू आफैमा तीर्थ हुन् हाम्रा लागि। यो स्थानमा यहाँ अगाडि देखिँदै गरेको अम्लिसो, यतापट्टि अलैँचीका बोट बिरुवाहरू र सँगसँगै अनवरत 12 महिना 24 घन्टा आउने हाम्रो मूलको पानी। यो पानी एक आफैमा प्राकृतिक छटाबाट आएका कारणले गर्दा औषधीय गुणले भरिपूर्ण हो। र हामी बसेको ठाउँ, यो ठाउँ पाँचथर जिल्ला हो भने उता पारिपट्टि ताप्लेजुङ पाथिभरा माताको काख, यतापट्टि तेह्रथुम, पछाडिपट्टि इलाम र यतापट्टि दाहिनेपट्टि रहेको छ भारतको सिक्किम दार्जिलिङ। यो स्थानमा बसेर हामी हरेक वर्षमा दुई पटक आउँछौँ। असार साउनमा यी गोठ बिरुवासँग आशीर्वाद माग्दै, गोडमेल गर्दै, बिरुवाहरू थप्दै गर्छौँ भने अनि उत्पादन निकाल्नका लागि, अलैँची टिप्नका लागि हामी दसैँ तिहारको बिचमा आउँछौँ। हरेक वर्ष आएर यहाँनिर हरेक वर्ष लगभग महिना दिन डेढ महिना जति समय बिताउँछौँ, पिता पुर्खासँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यहीँबाट तपाईँलाई जानकारी गराउँदैछौँ। हामी सामान्य सामान्य कुरामा साइत हेर्छौँ, तर विशिष्ट कुरा हामी यो बिरुवा रोप्न साइत हेर्ने, धान भकारी भर्न साइत हेर्ने, विदेशमा यात्रामा जाँदा साइत हेर्ने, व्यापार व्यवसाय सुरुवात गर्न साइत हेर्ने, अनि सँगसँगै सवारी साधन किन्न साइत हेर्ने, कसैलाई रुपियाँ पैसा लगानी गर्नुपर्ने भयो भने साइत हेर्ने, घरमा केही पूजापाठ लगाउनु पर्ने भयो भने साइत हेर्ने, पुराण लगाउनु पर्ने भने साइत हेर्ने। यो राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। तर हाम्रा लाखौँ पुस्ता अगाडिदेखि लाखौँ पुस्ता पछाडिसम्म जाने हाम्रा दर सन्तान उत्पादन गर्नका लागि, गर्भधारण गर्नका लागि साइत हेर्ने कि नहेर्ने? हाम्रो शास्त्रले यो कामका लागि साइत हेर्नुपर्छ र प्राकृतिक छटामा प्राकृतिक खानेकुरा खाएर यसलाई सन्तान जन्माउनु भयो भने लाखौँ पुस्ता अगाडिदेखि तपाईँ आइपुग्नुभयो, अब लाखौँ करोडौँ पुस्ता पछिसम्म जाओस् भन्ने मनसाय राख्नुहुन्छ भने यो गर्भधारण गर्ने क्रममा पनि साइत हेर्नुपर्ने हुन्छ। यसमा विभिन्न किसिमका नियमहरू हुन्छन्। वर्ष दिन अगाडिदेखि अनि गर्भ रहेदेखि जन्मेदेखि पछाडिसम्मका नियमहरू हुन्छन्। यी नियम पालना गर्नुभयो भने तन्दुरुस्त, मन्दुरुस्त, सामाजिक स्वस्थता सन्तान जन्माउन सक्नुहुन्छ, विशिष्ट सन्तान जन्माउन सक्नुहुन्छ। यो प्राकृतिक नियमका लगभग 100 भन्दा बढी नियमहरू छन्। यी नियमहरू अवलम्बन गर्न सक्नुभयो भने राम्रो रहन्छ। प्राकृतिक किसिमका खानेकुराहरू खानु, जङ्क फुडहरू खाँदै नखानु, ब्रह्मचर्यमा रहनु, नित्य स्नान, नित्य कर्म, नित्य पूजापाठ गर्नुभयो भने र विशिष्ट किसिमका सन्तान जन्माउने हेतुले भगवानलाई कल्पना गर्दै विशिष्ट किसिमका सन्तानहरू, विशिष्ट किसिमका महापुरुषहरू अथवा विद्वान विदुषीहरू सम्झिँदै तपाईँले गर्भधारण गर्नुभयो, गर्भमा पालित पोषितलाई जन्माउनु भयो वा गर्भवती महिलाले सम्झिनुभयो भने हो त्यस्तै किसिमका सन्तान तपाईँले जन्माउन सक्नुहुनेछ। प्राकृतिक जीवनशैलीलाई अवलम्बन गर्नुहोला, खाली खुट्टा झारमा हिँड्नुहोला र नियममा बाँधिएर यदि सन्तान जन्माउनु भयो भने तपाईँले जस्तो चाहनुहुन्छ, छोरामा छोरा, छोरीमा छोरी अथवा विशिष्ट विद्वान, डाक्टर, इन्जिनियर वा विद्वान होइन कथावाचक के चाहनुहुन्छ, वैज्ञानिक के चाहनुहुन्छ, त्यस्तै जन्माउन सक्नुहुन्छ। नियम छ, विधि छ, यसका लागि तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, के छ कसो छ नियम भनेर विचार गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।